उपेन्द्रको अडानसामु झुक्न बाध्य बने ओली, भूमि सम्बन्धी अध्यादेश अगाडि नबढाउने सरकारको तयारी। राष्ट्रिय सभाबाट अध्यादेश पारित गर्न निर्णायक बनेको जनता समाजवादी पार्टी नेपालले भूमि सम्बन्धी अध्यादेश फिर्ता नगरे बाँकी अध्यादेशलाई पनि समर्थन नगर्ने चेतावनी दिएपछि उपेन्द्र यादव सामु झुक्न बाध्य बनेका प्रधानमन्त्री केपी शर्मा ओलीले भूमि सम्बन्धी अध्यादेशलाई थाती नै छोडेर बाँकी 5 अध्यादेशलाई मात्रै भोलि बस्ने प्रतिनिधि सभा बैठकमा पेश गर्न सरकार तयार भएको छ। भोलि प्रतिनिधि सभाबाट अनुमोदन हुने ठानिएका 5 अध्यादेश पर्सिको राष्ट्रिय सभा बैठकमा पेश गर्ने सहमति सत्तारूढ गठबन्धनमा जुटेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिएका छन्। भूमि सम्बन्धी अध्यादेश फिर्ता गर्न प्रधानमन्त्री ओली सकारात्मक बनेसँगै उपेन्द्र यादव समेत बाँकी 5 अध्यादेशलाई समर्थन गर्न सहमत भएका हुन्। अहिले सत्ता गठबन्धनमै रहेका जसपा नेपाल र लोसपाले भूमि सम्बन्धी अध्यादेश फिर्ता नलिए संसदमा त्यसको विरुद्धमा मतदान गर्ने निर्णय गरेपछि दबावमा परेका प्रधानमन्त्री ओली अन्ततः सबैभन्दा विवादित भूमि सम्बन्धी अध्यादेश रोक्न सहमत भएका हुन्। भूमि सम्बन्धी विवादित अध्यादेशका विषयमा थप छलफल गरेर विधेयकको रूपमा संसदमा निर्णयार्थ लैजान सत्तापक्ष सकारात्मक बनेको हो। यो सँगै भूमि सम्बन्धी अध्यादेशको विपक्षमा खुलेर उभिएका उपेन्द्र यादवले ठूलो राजनीतिक जित निकाल्न सफल भएको विश्लेषकहरूले बताएका छन्।